यो लखनदेई नदीले वर्षै पछि कटान गरेको छ र बालीनाली नष्ट पारेको छ, क्षति पुर्याएको छ। त्यसको निम्ति तटबन्धको व्यवस्था गर्नुपर्छ भन्ने कुरा म गम्भीर छु, त्यसको निम्ति लागि पर्ने वचन दिन चाहन्छु। त्यसै गरी यो मलको समस्या, किसानहरूलाई मल चाहिँ उपलब्ध गराउनु पर्ने, जहिले पनि मलको समस्या भोग्नुपर्ने स्थिति छ। त्यो मलको समस्यालाई समाधान गर्न सम्पूर्ण प्रयत्न गर्ने र किसानहरूले मल समयमा नपाएकै कारणले गर्दाखेरि जो दुःख पीडा भोग्नु पर्छ त्यसबाट किसानहरूलाई मुक्त दिलाउने दिशातिर पनि म पहल गर्ने। खानेपानीको त्यस्तै प्रकारको समस्या छ। मान्छेको पहिलो प्राथमिक आवश्यकता खानेपानी हो। मैले खानेपानीका सन्दर्भमा बजेट बनाउँदाखेरि के भनेको थिएँ त भन्दाखेरि खानेपानीको बारेमा चाहिँ यस्तो हामी अपिल गरौँ कि जहाँ जहाँ खानेपानीको समस्या छ सबैले सार्वजनिक रूपमा प्रस्ताव ल्याउनुहोस्, किनभने अरू सबै कुरा छोडेर पनि खानेपानी त उपलब्ध गराउनु पर्यो नि। त्यसपछि बजेट र योजनाले जति टाइम लाग्छ त्यति टाइम लाग्ने गरी सबै ठाउँमा खानेपानी पुर्याउने पहिलो प्राथमिकता हुनुपर्छ भनेर मैले भनेको थिएँ। अहिले पनि मेरो कुरा त्यही रहन्छ। त्यसै गरी यहाँ अरू पनि जस्तो उखु किसानका समस्याहरू छन्, उखु किसानका समस्यालाई पनि हामीले समाधान गर्न आफ्नो तर्फबाट प्रयत्न गरेका थियौँ। त्यस्तै अब यसमा चाहिँ हामीले पहिला त उचित मूल्य निर्धारण गर्नु पर्यो समयमै, त्यस पछाडि चाहिँ अनुदान पनि ठिक ढङ्गले दिनु पर्यो। हाम्रो सरकारको पालामा प्रति क्विन्टल 70 रुपियाँ दिने निर्णय गरेका थियौँ। एमाले काङ्ग्रेसको सरकार आएपछि त्यसलाई घटाएर 35 रुपियाँ गरायो। अब मान्छे यहीँको भएर के गर्नु? हाम्रै यहाँको तपाईँ यहाँ सर्लाहीको जनताले चुनेको भन्नेको प्रतिनिधिको सरकार भएको बेलामा हामीले 70 रुपियाँ दिएको प्रति क्विन्टलको अनुदान घटाएर 35मा झार्यौँ। पछाडि हामी सबै उखु किसानसँग मिलेर सडकमा गयौँ। म आफै पनि राजधानीमा सडकमा गएँ र चाहिँ त्यसलाई फेरि दबाब दियो र अहिलेको सरकारले बल्ल फेरि 70 रुपियाँ भनेर बनाएको छ। त्यस कारणले गर्दा त्यसको पक्षमा हामी लाग्नु पर्यो। त्यसै गरी सिँचाइको समस्या छ। हामीले एउटा यो सिँचाइको जो चालु नहरका योजनाहरूलाई गर्ने, यो मरिन त्यो सुनकोशी डाइभर्सन जो छ त्यसलाई चाहिँ हामीले यतापट्टि ल्याएर त्यहाँ सिँचित गर्ने र हामी बोरिङको चाहिँ रूपमा पनि बोरिङलाई अभियानात्मक रूपमा सञ्चालन गरेर यहाँ सिँचाइ उपलब्ध गराउनु पर्ने आवश्यकता छ। त्यसै गरी चाहिँ अहिले अरू पनि केही कुराहरू छन्, जस्तो गङ्गापुर हेमपुर लखनदेई खोलामा पुलको समस्या छ। यो धेरै पहिलादेखिको समस्या, म पहिला पनि यहाँ आएको थिएँ यो पुलको अध्ययन गर्नको लागि भनेर, र पछाडि त्यो अनुगमन भएन छ। त्यस्ता प्रकारको समस्याहरू पनि हामीले समाधान गर्नु पर्यो।